दर्शक महानुभावहरू नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। तपाईहरुको माझमा हामी यति बेला यो खेल पृष्ठभूमिमा देखाइरहेका छौँ भने यहाँ प्रतिक्रिया लिनको लागि यहाँ उपस्थित दर्शक दीर्घामा पनि आइपुगेका छौँ। यति बेला कमल बजार नगरपालिकाको आयोजनामा भइरहेको तेस्रो उपमेयर कप फुटबल प्रतियोगिता चलिरहेको छ र चौकेगडा खेल मैदानमा आइपुगेका छौँ यति बेला। र यति बेला पृष्ठभूमिमा वीरपथ भर्सेस मगलसेन बीको खेल भइरहेको छ र यो खेल हेर्दै गर्दा यहाँ एकजना व्यापारी पनि हुनुहुन्छ उसो त, तर खेल पनि मन पराउनुहुन्छ, युवा पनि हुनुहुन्छ, उद्यमशील हुनुहुन्छ, पुष्प सन्ज्याल, उहाँ साहित्यकार पनि हो, तर आज खेलसँग रमाउन आउनु भएको छ। उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ पुष्पजी, के छ, आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ हजुरको भन्नु पऱ्यो। यसो
अब तपाईँ दसैँ तिहारको बिचमा अलि फुर्सदिलो समयलाई सदुपयोग गर्न पनि आउनु भएको होला सायद, अथवा खेलप्रतिको अभिरुचि नै भएर हो कि यहाँ आइपुग्नु भएको छ, कस्तो लागिरहेछ?
खेल अब मनपर्ने कुरा हो।
हजुर
खेल स्वास्थ्यको लागि पनि फाइदा हुन्छ, हेर्नलाई पनि फाइदा, सबै कुराहरू हुँदा गर्दाखेरि अब दसैँको तिहारको बिचको समय अब फुर्सदिलो समय पनि छ। अब केही समय खेल पनि हेरौँ, रमाइलो पनि हुन्छ, हेरौँ अनि के कस्तो छ भनेर हेरौँ भनेर आएको। यो केआइसीले आयोजना गरेको चाहिँ
हजुर, केवाइसीको व्यवस्थापन र कमल नगरपालिकाको आयोजना भन्ने खालको कुराहरू छ।
पालिकाको आयोजनामा कुरा
र म यो मोबाइल डिभाइसबाट पनि हाम्रो सरलाई खिचिदिनको लागि आग्रह गरेँ, यहाँ नजिकबाट क्यामेराबाट खिचिरहेका छौँ। अलिक पृष्ठभूमिको म्युजिकले अलि हामीलाई अलिकति डिस्टर्ब भइरहेको जस्तो पनि लागिरहेको छ। ठिक छ, यसलाई हामी जस्तो कि अब यहाँले भनिरहेको छ, यहाँले भनिराख्नु भएको छ कि खेल पनि उत्तिकै मनपर्छ, सँगै यो समय खेलाडीहरूलाई हौसला दिनका लागि पनि यहाँ खेल मैदान नजिकै पुग्नु भएको छ। अलि अग्लो ठाउँमा आएर हामी हेर्दै थियौँ, यो पुरै हेर्न सजिलो होला भनेर।
एकदम हेर्दाखेरि भ्यू पनि एकदम राम्रो देखिएको छ। हाम्रो चौकेगडाको उसे अछामको एउटा राम्रो खेल मैदान पनि यो, अनि एकदम राम्रो छ हेर्दाखेरि पनि।
हजुर,
यो खेलको आनन्दभन्दा पनि यो हाम्रो चौकेगडा खेल मैदानको प्राकृतिक सुन्दरतालाई झन् राम्रोसँग निहाल्ने मौका पाइयो आज धेरै पछि अहिले।
प्राकृतिक सुन्दरता। हजुर, ए आज धेरै पछि आउनुभएको छ।
जस रमाइलो लाग्यो, धेरै रमाइलो लाग्यो।
उसो त अझै खेल हुन बाँकी छन्, सेमी फाइनल फाइनलहरूमा पनि आइएला समय व्यवस्थापन।
बाँकी
उसो त अब आज हामी कुराकानी गर्दा शुक्रबार छ, भोलि शनिबार अझ रमाइलो पनि होला, धेरै उपस्थिति पनि होला। हामी त्यो पनि भोलि देखाउनेछौँ। आज यो भिडियो तत्काल अपलोड गर्ने भएको हुनाले पनि अहिलेसम्म यसो हेर्नुभयो भने खेलाडीहरूमा कस्तो पाउनु भएको छ, आफू पनि तपाईँ खेलप्रति इन्ट्रेस्ट भएको मान्छे, कुनै कुनै नै कालखण्डमा त मोजाको बल भए पनि फुटबल खेल्नु भएको थियो होला, होइन?
खेलिन्थ्यो। खेलिन्थ्यो। हामीले केआइसीले पहिले उपमेयर गर्दाखेरि मैले खेल पनि खेलेको थिएँ।
ए हजुर हजुर
त्योभन्दा पहिले हाम्रो चाहिँ एउटा करू ब्याङ्कले कार्यक्रम गर्दाखेरि पनि मैले नि फुटबल खेलेँ। हामी सेकेन्ड आएका हौँ। अनि खेलियो, मजाले खेलियो, एयरपोर्टमा खेलियो कमल बजारको।
हजुर।
अब अहिले चाहिँ आफ्नै खेल मैदान छ भनौँ कमल बजार नगरपालिकासँग एउटा। यो कमल बजार नगरपालिकाको आफ्नै खेल मैदानमा यसरी कमल बजार नगरपालिकाले आयोजना गरेर कार्यक्रम हामीले हेर्न पाउनु भनेको कुरा एकदम गौरवको कुरा लागिरहेको छ मलाई।
अब यो खेल मैदान यसमा राज्यको करोडौँ लगानी पनि भइसकेको छ, तर अझै व्यवस्थित हुन पनि बाँकी छ। यो अलिकता यहाँ चाहिँ नि अब अझै भनौँ न खेलमा जुन आवश्यक हुन्छ त्यस्तो खालको बनाउन अझै चाहिँ यहाँ ध्यान दिन पनि जरुरी छ जस्तो लाग्छ सम्बन्धित निकायले, किनभने थुप्रै कुराहरू व्यवस्थापन गर्न जरुरी छ। भोलिको दिनमा यहाँ प्याराफिट बनाउने कुराहरूलाई दर्शक हेर्नका लागि ती त कुरा अझ परको छन्, तर त्यो मैदान नै अलिक व्यवस्थित हुन सकेको छैन कि जस्तो लाग्छ यहाँ।
मैदान पनि ठिकै छ, उसरी यो लेभलको खेल खेल्नलाई यो मैदान पनि एकदम राम्रो छ। खेलाडीहरूमा पनि अनुशासन छ, जे होस्, अनि खेलाडीहरूले पनि राम्रोसँग खेलिराखेका छन्। मैले 3-4वटा म्याच हेरेँ अहिले, जे होस् कुनै त्यस्तो झैझगडा त्यस्तो लफडा भन्ने हुन्छ नि त्यस्तो छैन। एकदम शान्त वातावरणले खेलाडीहरूले खेलिरहेका छन्। आयोजकलाई पनि उसरी धन्यवाद नै भन्नुपर्छ। आँटे केटाहरूले जे होस् एकदम गर्नुपर्छ भनेर आँट्ने केटाहरूलाई पनि जे होस् धन्यवाद छ।
हो,
अब यो गर्दै गर्दाखेरि यसको फाइदा के हो भनेपछि हाम्रो अलि बजारमा
हजुर, चहल पहल छ।
चहल पहल हुन्छ, व्यापार बिजनेसहरू बढ्छ। अनि जे होस् अब यो ठाउँ यति राम्रो छ है भनेर बाहिरको मान्छे आएका छन्, साफेका आएका छन्, मङ्गलसेनका आएका छन्, उहाँहरूले पनि यो ठाउँ यति सुन्दर छ है भनेर यहाँको सुन्दरताको प्रकृतिको यो कमल बजार सुन्दर नगर आफै नामै सुन्दर छ, त्यसको पनि बाहिर बयान हामीले सुन्न पाइयोस् होइन।
हो,
अनि त्यो किसिमले पनि यो एकदम राम्रो भइरहेको छ। यो स्टेडियम कुनै दिन भयो भने, आर्टिफिसियल भयो भने सायद अब यसमा अरू खेलहरू पनि खेल्न सकिन्छ।
आर्टिफिसियल। हजुर,
भोलि बिहान हामी रनिङ सिल्ड भयो अघिल्लो वर्ष, यो वर्ष फेरि रनिङ सिल्ड हुने होला नगरपालिका स्तरीय। अब अस्ति भलिबल प्रतियोगिता पनि भयो। जो यो मैदान भएर एकदम फाइदा भएको छ। अनि यो खेल पनि
यसलाई त यसरी यो पहाडी एरियामा यो तपाईँको होइन यो किसिमको सबै कुराहरू मिलेको ग्राउन्ड न्यून छन्, त्यसमध्येको एउटा चाहिँ हो भन्ने खालको छ।
एउटा नमुना ग्राउन्ड बनाउनलाई नमुना ग्राउन्ड छ, तर बनाउनलाई अलिकति मिहिनेत गर्नुपर्ने छ। अब जस्तै अहिले हामी यो गरिरहेको छौँ, यो दर्शक दीर्घा अलिक पछाडि सारेर अनि त्यसमा केही तल यस्तै समतल बनायो भने भोलि बिहान यसमा क्रिकेट जस्ता खेल पनि आयोजना हुन्छन्। कबड्डीको अब अगाडिपट्टि भयो, यता चाहिँ सबै यता खाली भइदिया भए सब दर्शकहरू भित्र बस्ने थियो, तर त्यो केही छैन, त्यो पछि होला। अनि त्यो रमाइलो भइरहेको छ भनौँ।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम।
हुन्छ, फेरि पनि हामी कुराकानी गर्नेछौँ, तर हाम्रो अलिकता कुराकानी गर्ने जुन अनुकूल वातावरण सिर्जित भए जस्तो लागिरहेको छैन।
वातावरण भएन।
कतिको साउन्डले आयो, मैले माइक्रोफोन पनि बोक्न पुगिनँ, सिधै लाइभ क्यामेरा र मोबाइलबाट भेहिकल खिच्दै गर्दा कृष्णको म्युजिकले अलि हामीलाई चाहिँ छिकेको जस्तो पनि लागिरहेको छ।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी।
तथापि पनि हामीले जुन सन्देश दिन खोजेका छौँ, कमल बजारमा खेलकुदको माहौल छ र यहाँ हरेक दृष्टिकोणले सम्भावनाका बिचमा यो रङ्गशालाको सम्भावना आफैमा, त्यसै गरेर खेल क्षेत्रको सम्भावना, पछिल्लो समय युवा पिँढीहरू स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथमा लागिराख्नु भएको छ।
खेलकुद राष्ट्रका लागि
स्वतःस्फूर्त रूपमा थुप्रै टिमहरू सहभागिता, तपाईँ पनि अब उसरी खेल गर्न चाहन्छु र त्यसै गरेर पहिले तपाईँ यो जुन व्यवस्थापन गरिरहेको केवाइसी कमल बजार युथ क्लब भनौँ न, त्यसकै आबद्ध व्यक्तित्व भएका हुनाले पनि अझ सुनमा सुगन्ध नै भयो तपाईँसँग कुराकानी गर्न पाउँदाखेरि पनि।
कमलबजार युथ क्लबमा पनि आबद्ध छु म।
तपाईँले पनि के न के अपडेट लिइरहनु भएको छ, खेलाडीहरूको सहभागिता कस्तो पाउनु भएको छ?
खेलाडीहरूको सहभागिता एकदम ठिक छ। खेलाडीहरू पनि अनुशासन पनि एकदम अनुशासन मर्यादित किसिमले भइरहेको छ। अब यसरी भन्नुपर्दाखेरि यो सायद अब सम्पन्न राम्रै किसिमले सम्पन्न हुन्छ कि जस्तो लागिरहेको छ अहिलेसम्म हेर्दाखेरि। अब भोलिको म्याच, भोलि फाइनलहरू भोलिसम्म भयो भने भोलिसम्म राम्रै हुन्छ जस्तो लागिरहेको छ।
र यति बेला पछिल्लो समय यो जेनजी पुस्ताहरूको जबरजस्त विभिन्न ठाउँमा स्वतःस्फूर्त एउटा युवाका लक्षित कार्यक्रमहरू हुनु पर्यो, खेल क्षेत्रका कार्यक्रम हुनु पर्यो भनेर विभिन्न पालिकामा आवाज उठेको पनि देख्न सकिन्छ।
एकदम।
उसो त कमल बजार नगरपालिकामा बेला बेलामा खेलकुदलाई उसरी समेट्ने चाहिँ कोसिस नै भइरहेको छ, बेला बेला प्रतियोगिता त भइरहेछन्, अझ अझै व्यवस्थित हुनुपर्ला, त्यो आफ्नो पाटो छ। यहाँ यो कुरालाई कसरी लिनु भएको छ तपाईँ एउटा युवा?
यो व्यवस्थापन गर्ने अब यसको लागि अब नगरपालिकाले कतिको सपोर्ट गर्छ भन्ने हो। जस्तै नगरपालिकाले अस्ति नै हामी ढकारीमा एउटा बाल क्लबले क्रिकेट आयोजना गरेको थियो एउटा क्लबले, अनि त्यो चाहिँ जाँदाखेरि अनि खेलाडीले, क्रिकेट खेल्ने खेलाडीले आफैले पैसा उठाएर गए है, अनि तिनीहरूले गए, अब आफ्नै किसिमले खर्च भयो, अनि फाइनलमा हारे आए, त्यो पनि फरक परेन। तर नगरपालिकाले के गरिदिनु पर्यो भने खेलाडीको लागि पनि उनीहरूले धेरै ठुलो त गर्दैनन्, सानो सानो रकम माग गर्ने हुन्। यदि खेल्न जान्छन् भने कमलबजारको नाम लिएर जान्छन् भनेपछि त्यो उसमा चाहिँ केही नगरपालिकाले कुनै बजेटमा हल्का सहजीकरण गरेर अनि अप्ठ्यारो नपर्ने गरी, नगरपालिकालाई पनि अप्ठ्यारो नपर्ने गरी बरु आफ्नै एउटा छ नि खेलकुद शाखा छ, खेलकुद शाखाको एकजना प्रतिनिधि पठाइदिएर लिडरसिप गर्न लगाएर अनि पठाइदियो भनेपछि अझै व्यवस्थित हुन्छ, मर्यादा अझै राम्रो हुन्थ्यो। अनि त्यो क्रिकेट टिम ढकारी लिएर जाँदै गर्दाखेरि भाइहरूलाई पानी खाने पैसा थिएन, खेलाडीहरूलाई पानी आफ्नै पैसाले किनेर खुवाइयो, त्यो किसिमको पनि गरियो है। अनि
तपाईँ उसरी एउटा बिजनेसम्यान पनि हो होइन, त्यसैले व्यावसायिक रूपमा प्रबन्धनको पनि आवश्यक अलि खेलाडीहरूलाई होइन, कहिलेकाहीँ प्रायोजकहरू आयोजकहरू त्यो तपाईँहरूले पनि कहीँ न कहीँ तपाईँको चाहिँ व्यावसायिक फर्मले चाहिँ सपोर्ट गरेर हामीले हिजो पहिलेका कुराहरू देखिरहेको छौँ।
एकदम आयोजकहरू पनि एकदम पहिले त धेरै सपोर्ट गरियो, एकदम आफ्नै टिमै बनाइएर खेलियो पनि हामीले। अनि 2 वर्ष अगाडि चाहिँ क्रिकेट खेल्दाखेरि कमलबजारमा फुटबल अहिले अब दुईचोटि भयो, दुईचोटि मेयर के अरे उपमेयर कप नै भयो। यसमा चाहिँ अब नगरपालिका अब आफ्नै भइहाल्यो। यसमा चाहिँ अब यसमा पनि जो खेलाडीहरू छन् उनीहरूलाई पनि व्यवस्थित गर्ने तरिकाले के गर्न सकिन्छ। अब यो क्लब छ एउटा, यो क्लबलाई पनि अलिकति अगाडि बढाउने किसिमले त्यसमा अब त्यो आएको पैसा सबै अनि त्यही हो। अब अहिले त जेनजीहरू छन्, जेनजी पुस्ताहरू त कुरा गरिहाल्नुभयो, उनीहरूले पनि एकदम अब त्योलाई कसरी मेकअप हुन्छ, त्यो संस्थामा कति 2-4 रुपियाँ जोगिन्छ कि जोगिन्न, त्यो संस्थामा जोगाएर हुन्छ कि बचाएर हुन्छ कि कसरी म्यानेज गरेर हुन्छ, त्यसलाई पनि संस्थालाई पनि उँभो गतितिर लिनु पर्यो। मेरो भनाइ चाहिँ यही छ।
बाँकी पनि महत्त्वपूर्ण कुराकानी भयो। हामीले खेल पनि फेरि देखाउँला दर्शकहरूलाई, तर यो बिचमा यहाँहरूको यो जुन तपाईँ एउटा सरोकार व्यक्तित्व नै हो, किनकि खेल क्षेत्रलाई माया गर्ने व्यक्तित्व पनि, बिजनेसका हिसाबमा पनि विभिन्न तपाईँहरूले खेललाई सपोर्ट गरिरहनु भएको हिजो अस्तिका जुन यहाँ अगाडिका चाहिँ तपाईँका कुराहरू हामीले ढकाल जनरल स्टोर तपाईँ जुन फर्ममा आबद्ध र त्यसले पनि धेरै सपोर्ट गरेर हुनाले खेललाई माया गर्ने व्यक्तित्वसँग खेल क्षेत्रमै कुरा गर्दा अझ माथि युवा तपाईँ हरेक क्षेत्रमा अग्रसर, कला साहित्यतिरका कुराहरूमा पनि उत्तिकै अभिरुचि र खेल क्षेत्रमा पनि उत्तिकै अभिरुचि राख्ने व्यक्तित्वसँग आज कुराकानी गर्न पाइयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै यो खेल क्षेत्र र अन्य अन्य पछिल्लो समसामयिक विषयवस्तुमा यहाँका केही चाहिँ मनमा लागेका कुराहरू छन् भने राख्न सक्नुहुनेछ।
यसमा के भन्ने हो भनेपछि हामीले खेल आफ्नै पालिकाले आयोजना गर्यो, आफ्नै पालिकामा खेलिरहेका छौँ। यसमा चाहिँ हामी सबै, म मात्रै नभएर अरू धेरै मान्छे हुनुहुन्छ, तपाईँ अरू व्यक्ति सबै हुनुहुन्छ, सबैले सपोर्ट गरिदिनु पर्यो, सबैले एकरूपताले बोल्नु पर्यो। यसमा कुनै कसैलाई गलत सिकाउनु भएन, गलत अर्थ लगाउनु भएन। अनि त्यो किसिमको म त्यही भन्न चाहन्छु। अब हस्, धन्यवाद, बोल्ने मौका दिनुभयो, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर, समय र समाजका लागि। हस्, यहाँलाई पनि धन्यवाद। दर्शक महानुभावहरू, हामीले यति बेला अछामको कमल बजार नगरपालिका वडा नम्बर 8 स्थित चौकेगडा खेल मैदानमा खेल क्षेत्रसँग आबद्ध एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो पुष्प सन्ज्याल, उहाँसँग कुराकानी गऱ्यौँ। यो खेल पनि चलिरहेको छ, तपाईँको ध्यान त्यहाँ अब एकछिन केन्द्रित गरेर त्यहाँको भिडियो पनि देखाउनेछौँ। अहिले यो भिडियोबाट म बिदा हुन्छु, नमस्कार।